नमस्कार अनि प्यारो अभिवादन छ। म समिता केसीको तर्फबाट शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडद्वारा प्रायोजित यो गीती समाचारमा यहाँलाई स्वागत छ। अब प्रसङ्ग जोडौँ। भर्खरै मात्र बजारमा आएको लोक तथा दोहोरी गीत झुन्डिएरै मरौ कि। साँचो प्रेम गर्नेहरूको पछि परेनन् आत्महत्या गर्न पनि। साँचो प्रेम गर्नेहरूले जिन्दगीको कल्पना गरे के हुन्छ, जो तपाईँ या अरू जो कोही पनि हुन सक्छन्। हो त्यही साँचो प्रेम गर्नेहरूको प्रेम कथामा आधारित म्युजिक भिडियो हो झुन्डिएरै मरौ कि। यो म्युजिक भिडियो भर्खरै मात्र बजारमा आएको छ। बजारमा आएको छोटो समयमा नै धेरै दर्शक तथा श्रोताहरूको रोजाइमा पर्न सफल भएको छ। यस गीतलाई गलकोट म्युजिक प्रालीले बजार व्यवस्थापन गरेको छ। स्थापना भएको छोटो समयमा नै दर्जनौं गीत बजारमा व्यवस्थापन गर्न सफल गलकोट म्युजिक प्रालीबाट बजारमा आएको गीत सबै दर्शक तथा श्रोताहरूले मन छुने भएको बताएका छन्। यस गीतको म्युजिक पनि धेरैको प्रिय बनिसकेको छ। यस गीतमा गायक बिनए बुढाथोकी र कमला भुजेलको स्वरबद्ध रहेको गीत हो यो। यस गीतमा शब्द तथा लय गायक तथा मोडल साथै प्रबन्धक समेत रहेका रामु विरहीको आवाज रहेको छ। झुन्डिएरै मरौ कि बोलको गीतको एरेन्ज झलक सङ्गीतमले गर्नुभएको छ। विरही सर्जक साथै गायक तथा मोडल पनि उहाँ हुनुहुन्छ। यस गीतमा चर्चित मोडल रिता राई र रामु विरहीको रहेको छ। यो गीतको भिडियोसँगै मोडल तथा गायक विरहीको अभिनयको पाइला दर्जनौं गीतमा प्रवेश गरिसक्नु भएको छ। गायकबाट आफ्नो नामलाई मोडलमा पनि परिचित हुनुभएका विरही गलकोट म्युजिक प्रालीको प्रबन्धक पनि हुनुहुन्छ। गायकबाट आफ्नो नाम निर्देशन साथै मोडलमा पनि समेत परिचित बनाइसक्नुभएका प्रबन्धक रामु विरही निरन्तर रूपमा नेपाली गीत सङ्गीतमा का लागि पनि लागि पर्नु भएको छ। गलकोट म्युजिक प्रणालीद्वारा दर्जनौं गीतहरू बजार व्यवस्थापन गरिसक्नुभएका विरहीलाई गायकमा मात्र होइन मोडलिङ क्षेत्रमा पनि सफलता मिलोस्, हाम्रो उहाँलाई शुभकामना पनि छ। यस्तै यस्तै हाम्रो विभिन्न रोचक समाचारहरू हेर्नको लागि हाम्रो युट्युब च्यानलबाट Shubham Broadcasting Private Limited search गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। जसलाई हेरिसकेपछि यहाँहरूले सर्च गरेर हेरिसकेपछि सब्सक्राइब, सेयर र लाइक गर्न पनि नभुल्नुहोला। फेरि फेरि यस्तै यस्तै गीती समाचारहरू यहाँहरूको माझमा ल्याउने बाचाका साथ आजलाई म समिता यहाँहरूको यो कार्यक्रमबाट बिदा लिने जमर्को गर्दछु। हवस् त, आजलाई नमस्कार।